नमस्कार। यहाँहरूलाई आउँदै गरेको 2083 सालको शुभकामना छ सबैजनालाई। मैले यहाँहरूलाई किबोर्ड सिकाउँदै गर्दाको बारेमा आज छोटो के भन्ने छु। किबोर्डको लेसन जुन यो व्हाइट नोट, सेतो की, सेतो बटनहरूको बारेमा 23औं लेसनमा व्हाइट नोटको टुङ्गिन्छ है। मैले तपाईहरुलाई अझसम्म सिकाउँदै थिएँ व्हाइट नोटको बारेमा। व्हाइट नोटको जम्मै major scale, major chord, minor chord यी सबै व्हाइट नोटमा सिकाइरहेको थिएँ। अबको पालो भने तपाईहरुलाई ब्ल्याक नोट कतिवटा हुन्छ भनेको थिएँ त मैले? पाँचवटा है। व्हाइट नोट सातवटा, ब्ल्याक नोट पाँचवटा गरेर टोटल 12वटा नोट हुन्छ भनेर भनेको थिएँ एक अक्टेभमा है। मैले व्हाइट नोटको 23औं लेसनसम्म आउँदाखेरि व्हाइट नोटको सिद्धियो। व्हाइट नोटसम्मको major scale, major chord, minor chord white नोटको सिद्धियो। अबको पालो भने यो पाँचवटा, 1 2 3 4 5, यो पाँचवटा ब्ल्याक नोट है, C sharp, D sharp, F sharp, G sharp, A sharp गरेर पाँचवटा नोटको बारेमा म तपाईहरुलाई अब आउने 24औं लेसनमा तपाईहरुलाई 24औं लेसनमा गरेर 24, अब पाँचवटा नोटलाई 24, 25, 26, 27, 28, 28औं लेसनसम्म तपाईहरुलाई देखाउँदा ब्ल्याक नोटको पनि लेसन सिद्धिन्छ। Major chord, minor chord, major scale, सबै कीहरूको स्केलबारे सिद्धिन्छ। म आज तपाईहरुलाई लेसनपट्टि नगइकन व्हाइट नोटको लेसन, व्हाइट नोटको कीहरू, नोटहरू सिद्धिएको भएर म तपाईहरुलाई आज छोटो केही भन्न मात्रै उपस्थित भएँ। अब हाम्रो पुरानो साललाई बाई बाई गर्दै नयाँ साललाई स्वागत गर्ने बेला पनि भएको छ र सम्पूर्ण मेरो च्यानल हेर्ने नहेर्ने सबैजनालाई, सबै इष्टमित्रलाई मेरो यसै च्यानलबाट सबैलाई 2083 सालको शुभकामना छ भन्दै यहाँहरू समक्ष बिदा चाहन्छु। हस् त, धन्यवाद।